यो बिमारी भएका भन्तेज्यूले के के चाहिँ लिन अथवा पाहुना गर्न उचित छ भन्ने।
अच्छा, त्यसलाई एकैछिन राखेर अहिले पैसाको विषय अझ रहेको छ। एउटा के अरे अघि मैले अलिकति छोडेछु, पैसामा कसैले पैसालाई समात्न जाने पार समात्न हुन्छ भन्ने छ नि। अब जाता रूप रजत भनेको र पहिला पहिला भगवान्ले तिनी स्वेडेङ्गा र अहिलेको जाता रूप रजत मिल्दैन। फेरि कसैले भन्छन् जाता रूप रजत पैसा पनि होइन भन्छन्। अनि अच्छा राखिदिउँ पैसा, जाता रूप रजत पैसा हो होइन भन्ने कुरा पाराजीका विनय पिटक पालीमा यथार्थ गरी भगवान्ले देखाइदिनु भएको छ। पाली भनेको भगवान्का वचन हुन् र त्यसमा कति पृष्ठ नम्बर 345 मा छ पाराजीका विनय पिटक पालीमा जाता रूप रजतको विषयमा भगवान्ले त्यहाँनिर वर्णन गर्नुभएको छ। र जाता रूप रजत भनेको, जाता रूप भनेको सुनालाई भन्छ, रजत भनेको पैसालाई भन्छ। अनि रजत भनेको त्यहाँ फेरि खोलिदिएको छ तलबाट, लोह मासको अनि दारु मासको जतु मासको ये वोहारम गच्छन्ति ते रजतम नाम। अरे रजतम भनेको कहापणु भनेको खोल्दैछ, कहापणु भनेको पैसालाई भन्छ। अनि लोह मासको म्यामाले ची पेपाइसा भन्छ, चीले बनाएको पनि त्यसलाई पैसा भनिन्छ अथवा के भन्छ पित्तल भन्छ हैन, चीलाई पित्तल भन्छ। दारु मासको, अरे दारु मासको लकडीले बनाएको, दारु भनेको लकडी भन्छ, मासको भनेको पैसालाई भन्छ, कहापणलाई भन्छ पैसा। र दारु दाउराले अथवा लकडीले बनाए तापनि बनाएको नै होस्। अनि जतु माझको भनेको लाहाले बनाएको नै होस्। ये जुन जुन वहरम गच्छन्ति व्यवहार गर्नलाई चल्ती हुन्छन्, व्यवहार गर्दछन्, तिनी चाहिँ रजत नाम पैसा हुन्। अरे जे नै जेसुकैले बनाउन् अथवा कागजले नै बनाउन्, ये वहरम गच्छन्ति भनेको जुन कागजले नै बनाउन् व्यवहारमा चलेछ भने, अथवा एउटा देशमा एउटा राष्ट्रमा राजाले त्यसलाई आज्ञा दिए यो पैसाको नाममा चल्यो भनेर राजाको अनुमति अनुसार त्यसलाई चल्ती भएछ भने त्यो पैसालाई गनिन्छ, पैसामा गनिन्छ। त्यस प्रकारले त्यो समात्ने बित्तिकै आपत्ति लाग्छ। पहिला पहिला त ढिङ्गा हुन्, अहिलेका कागज हुन् भनेर हुन्न। ये वहरं गच्छन्ति भन्छ नि, त्यहाँनिर खोलिदिनु छ भगवान्ले। जुन जुन प्रचलन गर्न सकिन्छ, किनबेच गर्न सकिन्छ भनौँ न, वहरं गच्छन्ति भनेको किनबेच गर्न सकिन्छ, तिनी सबै पैसा हुन्। त्यसो भए अहिलेका कागज हो भने एक बिटा बनाएर 4-5 लाख बनाएर फालिदिन सकिन्छ त? सकिन्न नि होइन। कागज भए तापनि तिनलाई आफ्नो यो चल्ने राष्ट्रमा त्यसलाई पैसा भनेर त्यसलाई मान्यता दिएछ भने त्यो पैसा नै हो। अहिले भनेको लोह मासको ढेङ्गाले बनाएको होस् नै होस्, दारुमा दाउरा लकडीले नै बनाएको होस्, जेले बनाए तापनि त्यो पैसाको नाममा किनबेच चल्छ भने त्यो पैसा भनेर मान्यता दिएको छ। यो पाराजीका पाली 345 मा छ, त्यो सबैले हेर्न सकिन्छ। र अर्को अब ऐ भनेको फेरि भनौँ त,
एउटा अलिकति छोडेर भन्दैछु हजुर, अब यहाँनिर भगवान्ले विज्ञता गरेको यो पैसा लिनुहुन्न भन्ने यो आपत्ति लाग्छ भन्ने विज्ञता गर्नुभएको रहेछ भन्दैजी हजुर। अब यहाँ ठुल्ठुला भन्तेज्यूले पनि पैसाहरू चलाइराख्नु भएको छ भनेपछि हामी उपासक उपासिकाहरूले चाहिँ त्यसलाई कसरी बुझेर कसरी कुन चाहिँलाई सही कुन चाहिँलाई गलत भनेर कसरी लिने भन्ने।
यो पनि सोध्न लायक हो। किन भन्दा अहिले धेरै अरू मान्छेहरूले त छोडिदिनु, भिक्षुहरूले त यहाँ स्याहारले समात्नु भएको छ, केलाई समात्नुहुन्न र भन्ने धेरै छन्। हो, त्यसलाई चाहिँ भगवान्ले के भन्नुहुन्छ भन्दा परिनिर्वाण हुने बेला आनन्दले सोधेका छन् यसको विषयमा, हामीले कसलाई गुरु मान्ने भनेर।
भगवान परिनिर्वाण हुने बेला भगवानले गुरु भनेको कसैलाई पनि देखाइदिनु भएको छैन। यदि भगवानले गुरु भनेर एक महाकाश्यपलाई त देखाउन सक्नुहुन्थ्यो, तर भगवानले महाकाश्यपलाई पनि भगवानले गुरु भनेर हामीले ठडाएर बताउनु भएको छैन। त्यसकारणले महाकाश्यप जस्ता त्यस्ता योग्यताका व्यक्ति, 13वटा धुतङ्गधर अरहन्त अग्र व्यक्ति, त्यस्ता व्यक्तिलाई भगवानले बताइदिनु भएको भने हुन्थ्यो। तर यी आज अनागतमा यस्तो हुन्छ भन्ने कुरा भगवानलाई सर्वज्ञ ज्ञानी अनागतंश ज्ञानले हेरेर जोखेर भगवानले बताइदिनु भएको छैन। यहाँ के भन्नुभएको छ भन्दाखेरि आनन्द गुरु भविष्यमा पाली नै हुनेछन्। म भगवानले देशना गरेका पाली त्रिपिटक पाली नै तिमीहरूका गुरु हुन् भन्नुभएको छ। त्यस कारणले कुनै स्याहारले भने, उनले भने, यिनले भने भनेर त्यसलाई त्यो प्रमाण होइन। प्रमाण हामीले केलाई लिन पर्दछ भन्दा पुस्तकमा। पुस्तक पनि अहिले छैटौँ सङ्गायन चढाएको पुस्तक त्यो शुद्ध बनाएर आएको छ। त्यसमा सबै हामीले प्रमाणिक रूपमा बुझ्नु पर्दछ। यी स्याहारले भने भनेर हुन्न, स्याहार भनेको सबभन्दा निच कुरा हो। सूत्र, सूत्रानुलोम अनि आचार्यवाद र अत्तनुमति भन्ने चार प्रकारका महाप्रदेश भन्छ। चार महाप्रदेश छन्, महाभेदा लेबा भन्छ नि हो। त्यसमा सूत्र भने भगवानले देशना गरेका पाली ग्रन्थ त्रिपिटक हो। सूत्रानुलोम भनेको चार महाप्रदेश, त्यो सूत्रदेखि अनुलोम निक्लेका चार महाप्रदेशलाई भन्छ। अनि आचार्यवाद भनेको अर्थकथालाई, अत्तनुमति भनेको अहिले उहाँ स्याहारले यसो भन्नु छ, उहाँ स्याहारले यस्तो भन्नु छ भनेको कुरालाई अत्तनुमति भन्छ, आटोनोमटी भन्छ नि। उहाँको आटोनोमटी त्यो चाहिँ सबभन्दा निचको कुरा हो। यदि ती स्याहारले भनेको कुरालाई पाली सूत्रमा भगवान्ले भनेको सूत्र पालीमा आएर मिलाएर हेर्नुपर्छ, मिल्यो भने लिनु, मिलेन भने नलिनु भनेर भगवान्ले एकाएक यथार्थ गरी आनन्दलाई भनेका कुरा छन्। तिनी महापरिनिर्वाण सूत्रमा तपाईँहरूले फेरि हेर्न सक्नुहुन्छ।
भन्तेजी हजुर, अनि विनय छुपाउटा गर्ने अथवा विनयमा नबस्ने अथवा छुपाउटा गर्ने भन्तेजीहरूलाई हामी तीर्थकजनहरूले अथवा गर साउटा गर्न अथवा वैफाना गर्न हुन्छ हुन्न? कोही कोही भन्तेजी धर्मदेशनामा सुनिन्छ आफू चाहिँ पञ्चशील पुरा छैन, अब द्विदशतय शील भएकालाई के भन्ने राखिने भन्ने खाले यहाँ हल्ला छ भन्तेजी हजुर। हो त्यो चाहिँ भन्ते हामी उपासक उपासिकाहरूले विनय छुपाउटा गरेको भन्तेजीहरूलाई वैफ्या खुइसी मेसी भन्ने